तपाईको सबैभन्दा नजिकको व्यक्ति कुन हो? कार्यक्रम हेरेरै पहिचान गर्नुहोस्। नमस्कार श्रोता, सबैभन्दा नजिकको व्यक्ति कुन हो भनी हामीले कसैलाई सोध्यौँ भने बुबा आमा, श्रीमान श्रीमती, छोराछोरी, दाजुभाइ दिदीबहिनी, नाति नातिना भन्ने जवाफ नै अधिकांशबाट आउन सक्छ। नातामा सबैभन्दा नजिकका व्यक्तिहरू नै यिनै हुन्। आफ्नो रोजाइअनुसार यस्तो जवाफ आउनु स्वाभाविक हो। कतिपयले आफ्नै घनिष्ठ साथीलाई नै नजिकको भन्न पनि सक्छन्, तर परिवारकै सदस्यलाई छोडेर साथीलाई नजिक मान्ने व्यक्तिको जवाफले भने सुन्नेकै ध्यान आकर्षित गराउँछ, केही बेर सोच्न बाध्य बनाउँछ। साथीलाई सबैभन्दा नजिक ठान्नुको रहस्य के हो भन्ने कौतूहलता जगाउँछ। सँगसँगै जवाफ दिने उपरै प्रति प्रश्न सोझिन सक्छ। वास्तवमा कतिपय नाताकै निकट व्यक्ति पनि व्यवहारमा टाढिँदै जान सक्छन्। नातागत सम्बन्ध र आत्मीयता बाल्यावस्थादेखि परिवारमै आश्रित भएसम्म प्रगाढ रहे पनि युवा अवस्थाको प्रवेश सँगसँगै टाढिन पुगेका दृष्टान्त पनि अनेकौँ छन्। व्यक्ति आत्मनिर्भर हुँदै गएपछि भने उसको कार्य प्रकृतिको आधारमा सम्बन्धको क्षेत्र पनि विस्तारित हुँदै व्यापक बन्छ। सम्बन्ध विस्तारकै क्रममा कतिपय परिवारका सदस्यहरू नै टाढिँदै जान्छन् भने अपरिचित व्यक्ति पनि घनिष्ठ बन्दै आउँछन्। पेसागत कार्य सम्पादनकै चरणमा पारिवारिक परिधिभित्र हामीले अपनाउने पारस्परिक व्यवहारकै कारण आफ्नै श्रीमान श्रीमती, बाबुआमा, छोरा बुहारी र दाजुभाइ नै टाढिन सक्छन्। घनिष्ठ बन्दै आएका साथी नै दुश्मन बन्न पुग्छन्। हाम्रो व्यवहारले नै कसैलाई नजिक कसैलाई टाढा पुर्याउँछ भन्ने कुरा पनि हामी सबैले महसुस गरेकै छौँ। यसैले श्रोता, रगतको नाता कहिल्यै टाढा नहुने भए पनि हामी बीचको आत्मीय सम्बन्ध भने हाम्रो पारस्परिक व्यवहार, आपसी कटुता, असमझदारी र अन्य विविध कारणले टाढिन सक्छ। यसर्थ हामीलाई निरन्तर माया ममता दिने, भर अभरको सारथी बन्ने, आपद विपदमा सहयोग पुर्याउने, सुख दुःखको साझेदारी बन्ने तथा अशक्ततामा सहारा हुने व्यक्ति नै हाम्रो लागि सबैभन्दा नजिक हुन्छ। यस्तो व्यक्ति परिवारभित्रको पनि हुनसक्छ, बाहिरको पनि। धन्यवाद, नमस्कार।